निकिता पौडेल भर्खरै मात्र आफ्नो परिवारका सदस्यसहित बाजे फ्यामिली मान्छे। के छ एकदम खुसीको खबर, केही सुन्न पाउँछ पाउँदैन आज हामीले?
अब त्यसो त तपाईँको कस्तो कुरा तपाईँले नबुझे। राणाकालमा राणाहरूले भने मान्न पर्थ्यो, सबै जनताले राणा ठिक छैन भनेर राणा शासन हटाए। अब ज्ञानेन्द्र शाह राजाकालमा राजाले भने सबै मान्नु पर्थ्यो, राजा ठिक छैन भनेर 62-63 आन्दोलनले हटाइदियो। अब अहिले लोकतन्त्र गणतन्त्रमा यही सरकारले भने मान्नुपर्छ भनेर ऊ के अरे जनताले भने जनतालाई के अरे यही सरकारले जनतालाई मनाउँछ भनेको कुरो यो सरकारले भने त मान्नै पर्यो भन्नु खोजेको,
अनि ठिक छ रूपक सर, अब त्यो हुँदै गर्दाखेरि होइन जसरी त्यो कामहरू भयो।
मान्नै पर्यो नि त, मान्नै पर्यो।
उहुँ, उहुँ,
राणाकालमा राणाहरूले कति शासन जनतालाई शासन गरेका थिए, त्यहाँको खराब बानी व्यवहार थियो र त्यही भएर राणा हटाउन लागे।
उहुँ, उहुँ,
राजाको पाला पनि खराब थियो होला भने जस्तो भएन, जनताले हटाउन खोजे।
उहुँ,
अब अहिले लोकतन्त्र गणतन्त्रमा नि सरकार चित्त बुझेन, फेरि त्यही राजा ल्याउनु पर्छ भनेर जनता कुर्ल्या छ नि त। एक दिन मेसो मिल्यो भने ढाल्छन्। अब म आफै बाँसुरी तन्त्र ल्याउनु पर्छ भनेर अगाडि बढेको छु।
होइन।
हेर्नुहोस् अहिले
उहुँ, उहुँ। तर तपाईँले यो के भन्छ, तपाईँले बाँसुरी तन्त्र ल्याउँछु भन्दै गर्दा तपाईँ पनि त यो सरकारबाट यो परिवेशबाट चाहिँ वाक्क दिक्क भइसकेर चाहिँ तपाईँले यो योजना सुरु गर्नुभएको होला नि त।
वाक्क दिक्क भन्दा पनि तपाईँको कतिपय मानिसहरूले बुझेको छैन। अब हामीले पनि बुझेको थिएन पहिला, पछि जब जब बुझ्दै गयौँ राज्यले राज्य चलाउने मान्छे यस्तो हुनुपर्ने छ, शासन गर्ने मान्छे यस्तो हुनपर्छ, यो देशमा यस्तो सिस्टम यस्तो नीति हुनपर्ने भन्ने चाहिँ हुँदो रहेछ।
उहुँ,
त्यो मैले बुझेँ, अहिले छैन कसैले।
उहुँ, उहुँ,
अनि त्यही भएर त्यो सिस्टम नीति नियम ल्याउनुपर्छ भनेर जनताको खुसी नेपालको खुसीको लागि मैले भनेको।
उहुँ। तर तपाईँको योजना जस्तो अहिलेको सरकार भनौँ, अहिले यो एमाले, काङ्ग्रेस, माओवादी जति सरकारमा हुनुहुन्छ उहाँहरूको तपाईँको जस्तो दिमाग छैन र तपाईँको जस्तो योजनाहरू उहाँसँग छैन, होइन त?
राज्य सरकारसँग अब यस्तो दिमाग त उनीहरूसँग छ, तर नचाहिँदो कुरामा दिमाग भयो, योजना त छैन खासै, छैन योजनामा त चित्त बुझ्दो छैन,
होइन, योजना है, योजनाको कुरा गरेँ मैले। त्यही भएर त्यही योजना छैन र त तपाईँले ल एउटा चाहिँ यो बाँसुरी तन्त्र राखेर देशलाई यसरी चाहिँ परिचालन गर्नुपर्छ भने।
योजना चित्त बुझ्दो छैन। तर के छ भने तपाईँको यो लोकतन्त्र गणतन्त्र भनेर आयो, तपाईँको एउटा उनीहरूको सिस्टम नीति नियम एउटा छ, तर त्यसले हामीलाई पुरा हुँदैन।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन।
हजुर लगिसकेको छ? ए लैसक्यो। ए हजुर। त्योपछि के छ गुड न्युजहरू केही हुन सक्ने सम्भावना के छ? छ? हजुर छ। के त कति बेलासम्म बाहिर निस्किनुहुन्छ होला, केही छ? ओके छोड्यो छोड्यो बाटो छोड्यो।
दुर्गाजी के भन्ने उहाँ होइन, अस्ति टाप कस्नु भएको कुलेलाम।
अहिले समातेर यही त्यही फोटो हो।
तर दुईटा कुरा आएको छ होइन, एउटा चाहिँ उहाँको पनि के उहाँलाई पनि त्यो ज्यान मार्ने के के भइरहेको थियो भन्ने कुरा पनि आएको रहेछ, अनि त्यही भएर म निस्केँ भन्ने जस्तो कुरा पनि सुनेको।
उहाँको तर्क त्यो रह्यो। सरकारको तर्क चाहिँ के रह्यो भनेदेखि चाहिँ होइन, उहाँले विध्वंस मचाउनु भयो, उहाँको कारणले त्यहाँ त्यत्रो तोडफोड भयो।
विध्वंस त त्यो त के पारा हो र गाडी चलाएर हिँडेको त? त्यो त एकदमै अमानवीय पारा होइन र? तपाईँ आन्दोलनको नाममा त्यसरी गाडी भुइँकाएर मान्छेहरूलाई कुदाएर हिँड्ने भनेको त्यो जस्तो त जति त्यसो आन्दोलन गर्ने उहाँको त हक अधिकार त छ होइन, उहाँले आफ्नो विचार राख्न पाउनुहुन्छ, उहाँले राजतन्त्रलाई सपोर्ट गर्नुहुन्छ होइन। हो, आन्दोलन पनि त्यहीलाई उहाँले लिड गरे जस्तो एउटा फिगर हुनुहुन्थ्यो पहिल्यैदेखि, तर
कमान्डर झन् अहिलेको जुन आन्दोलन छ त्यसको कमान्डर।
कमान्डर भनौँ न, उहाँलाई पनि त अगाडि उभ्याइएको होला नि त, पछाडि को को छन् भन्ने कुरा हामीलाई के थाहा। तर जुन व्यवहार चाहिँ त्यो टाइममा भएको थियो, गाडी मैले हेरेको थिएँ दाइ, त्यो त त्यसलाई त हामीले सपोर्ट गर्नै मिल्दैन नि। त्यस्तो त कहाँ तपाईँले गाडी घुइँकाएर त्यो के देखाउन खोजेको थियो? त्यो हिरोगिरी फिल्ममा ठिक हुन्छ, रियल लाइफमा ठिक हुँदैन।